गोर्खा जिल्ला आरोघाट गाउँपालिका वडा नम्बर 3 की दिलकुमारी भट्टका 4 वर्षीय छोरा साधारण बिरामी परेपछि उपचारको लागि कान्ति बाल हस्पिटल लगियो। उनका परिवारलाई छोरा विकासलाई साधारण केही बिराम लागेको होला भन्ने लागेको थियो। सामान्य बिराम परेको 2 वर्षपछि बानेश्वरको सिभिल हस्पिटल लगेर चेक गराउँदा आफूमाथि वज्रपात परेको सुन्दा उनकी आमालाई मन थाम्न निकै हम्मे भयो।
अहिले ठ्याक्कै 4 वर्ष भयो ब्लड हाल्न थालेको चाहिँ 2 वर्ष, माघले 2 वर्ष पुग्छ। अन्त त्यो हस्पिटल पहिल्यै ल्याएर यता कान्तिमा राखेको थियो, कान्तिबाट अन्त उता फलाना ठाउँ हस्पिटल लैजानु, यहाँ उपचार केही पत्ता लगाउन सकेन भन्यो। अन्त उहाँ लगेपछि अन्त कान्तिबाट उहाँ गरेपछि अन्त यस्तो भयो भनेर उहाँ डक्टरहरूले त्यसो भन्नुभयो। अनि त्यहाँबाट अनि त्यस्तो गरेपछि अन्त अब बच्चा बचाउन मन पनि छ, धनको सम्पत्तिको ऊ पनि छैन।
गाउँमा सामान्य घाँस दाउरा गरेर आफ्नो अशक्त श्रीमान र 2 सन्तानको रेखदेख गर्दै आएकी दिलकुमारी आफ्नो 4 वर्षको छोरालाई ब्लड क्यान्सर भएको सुन्दा उनको होस नै हरायो। आर्थिक स्थिति अत्यन्तै नाजुक रहेकी दिलकुमारीका छोराको उपचारमा 25 लाख बराबरको खर्च लाग्ने अस्पतालले जनाएको छ।
बच्चाको उपचार गर्न तपाईँहरूले ब्लड हालेर राखेर कहाँ साध्य लाग्छ, ब्लड हालेको झन् बच्चा राम्रो हुँदैन, बोन मेरो ट्रान्सप्लान्ट नै गर्नु भनेर भन्नुहुन्छ उहाँहरूले चाहिँ। त्यस्तो भन्दा अन्त अब पैसा अब ढुङ्गुर अब 24-25 लाख लाग्छ लगभग। अब दाईको अब आफ्नै आमाले एउटै गर्भबाट पाएको मान्छेको दिनुपर्छ, त्यति पैसा टन्नै लाग्छ भनेर त्यसो भन्नुभयो उहाँहरूले चाहिँ। अनि अब त्यत्रो पैसा जुटाउन पनि सकेन, आफूलाई गाउँमा अलिअलि खोज्न उ गर्दा त ए मान्छेलाई अलि उ गर्दै गएपछि हेला हुँदो रहेछ, बच्चाहरूको यस्तो उ भएपछि ए कसले दिने यस्तोहरूलाई पत्याउँदैन रहेछ, त्यस्तो हुँदो रहेछ कि।
कतिको सहयोग गर्नुहुन्छ तपाईँको परिवारहरू, आफन्तहरूले चाहिँ?
त्यस्तो छैन कोही पनि।
विगत 4 वर्षदेखि छोराको उपचारको लागि भएको सम्पत्ति पनि खर्च भइसकेको हुँदा छोराको जीवन रक्षाको लागि भौतारिरहेकी छन्।
निलो पुरा ज्यानहरू सबै टाटा टाटा हुन्छ, यस्तो आँखातिर पुरै रगत जम्छ, ज्यानहरू सबै टाटा यस्तो गाउँतिर नै बोसीहरूले टोके जस्तो भनेर सबै निलो हुन्छ। उसलाई त यस्तो बिस्तारै छुन पनि हुन्न दुख्ने गरेर सबै निलो हुन्छ, ज्यान सबै चौटा चौटा त्यत्रो चौटा चौटा निलो हुन्छ। अनि त्यहाँ त्यस्तो भएपछि अब यसको ब्लड सिद्धिँदै गयो भनेर झन् पुरा पहेँलो भएर अन्त खालि निन्द्रै मात्रै लाग्ने, झुल्ने, निन्द्रै मात्रै लाग्ने, मम्मी भन्ने खालि सुत्ने त्यस्तो गर्छ। अन्त हिँड्ने भनेको त उसको शक्ति नै हुँदैन क्या, त्यो सबै त्यस्तो भएर एकदम हुन्छ।
रुँदै दिलकुमारीले छोराको उपचारको लागि लिएको ऋण पनि समयमा तिर्न नसक्दा समाजले पनि पत्याउनै छाडेको बताइन्। उनीसँग न त आफन्तको नै सहयोग छ न त समाजको नै।
अनि एकदम कमजोरी छ कि घर परिवार एकदम कमजोरी छ। उसको बाबाले विदेशतिर गएर यसो पैसाहरू कमाउने यताउता गर्ने हुने छैन क्या, त्यस्तो छ। अनि त्यही भएर एकदम उ छ, आफ्नो उही छैन कोहीबाट सहयोग, आफ्नो दाजुभाइबाट जो जो ऊ भयो ठुलो ठालो भयो त्यही त्यहीको लागि मात्रै रहेछ क्या, कसैले सहयोग गर्ने यस्तो छ भनेर कसैले नहेर्दो रहेछ। दुःख पाएपछि मान्छेलाई यस्तो हुँदो रहेछ। खै अब के गर्ने, अब नगरौँ कसरी नगर्ने, कसरी माया मार्ने, कस्तो हुने गरौँ नि यस्तो मान्छेको छेउमा त ऊ आम्दानी उही नभएपछि त एकदम सबैले मान्छेहरू यस्तो हेला गर्ने रहेछ। आफूलाई यस्तो पैसाहरू ऋणहरू धेरै लागेपछि त ए फलाना त त्यसलाई त एकसुको पैसा दिनु हुँदैन, यस्तो ऋण मान्छे त्यसको त त्यसो बच्चा यस्तो भयो भने त्यस्तो गर्थ्यो, पछि त्यसले तिर्दै नतिर्कन कहाँ जान्छ के गर्छ, एकपट्टि खाएर एकपट्टि जान्छ, त्यति त्यस्तोहरूलाई दिनुहुन्न भन्ने मान्छेहरू आफ्नो आफ्नैबाट पनि त्यस्तो हुँदो रहेछ। मान्छेहरू धेरै गाह्रो रहेछ।
अबको उनको आशा भरोसा भनेको देश तथा विदेशमा रहेका नेपाली दाजुभाइ हुने हुँदा आफ्नो छोरा बचाइदिनको लागि सहयोगको अपेक्षा गरेकी छन्।
जसले हाम्रो यो कार्यक्रम हेरेर तपाईँको दुखीहरू सुनिरहनु भएको छ, सहयोगी मनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
म अब धन्यवाद मेरो बाबुको लागि सबैजनाले सहयोग गरिदियो धेरै राम्रो हुन्थ्यो, मेरो बाबुलाई बचाउनु पाए राम्रो हुन्थ्यो भन्ने हुन्छ।
मेरो नाम विकास भट्ट। म बिरामी छु, निको हुन चाहन्छु। मसँग पैसा छैन। मलाई सबै सहयोग गरिदिनु अनुरोध।